मेरो नाम मथुरा खड्का हो। म समीप भैँसीपाटीमा बस्छु। बाल्य अवस्था मेरो एकदम राम्रोसँग बित्यो। म 12 वर्षको हुँदाखेरि मेरो मम्मी चाहिँ बिरामी हुनुभयो। मम्मी बिरामी हुँदाखेरि एकदम उहाँलाई कस्तो एकैचोटि नै ढल्नुभयो उहाँ। यो कम्मरदेखि तलतिर चाहिँ नि उहाँको चाहिँ नचले जस्तो, चल्न चाहिँ चल्ने तर नसक्ने, टेक्न हिँड्न चाहिँ नसक्ने हुनुभयो। त्यसपछिका दिनहरूमा चाहिँ मेरो दुःखको, म पढ्दै थिएँ, 6 क्लासमा पढ्दै थिएँ। अनि मेरो त्यहाँदेखि चाहिँ मेरो दुःखको दिनहरू सुरु भएको कुराहरू मैले अनुभव गरेँ। अनि यस्तो त्यति बेला भनेको चाहिँ मैले त्यो दुःख अनि त्यो पढाइहरू 7 क्लाससम्म मैले पढेँ। अनि 7 क्लासको अन्तिम इक्जाम मैले दिन सकिनँ। त्यतिकै दिनहरू बिते। मेरो मम्मीको लागि उपचार हस्पिटल लगियो। हस्पिटलमा वीर हस्पिटल 1 महिना राखिएको, त्यहाँ पनि उपचार केही लागेन। रोग के हो भन्ने कुरा पनि पत्ता लागेन मेरो मम्मीको लागि। अनि त्यसपछि फेरि घरमा ल्याइयो अनि जान्ने धामी त्यस्तो नै गरियो। अनि फेरि शान्त भवनमा हामीले 15 दिन जति राख्यौँ। अनि 15 दिन जति राख्दाखेरि पनि त्यहाँ पनि कुनै रोगहरू पत्ता लागेन। त्यसपछि टिचिङ पनि पुर्यायौँ हामीले। टिचिङमा पनि त्यस्तो कुनै रोग पनि पत्ता नलागिसकेपछि हामीले मात्रै जान्ने लगाउने कुराहरू गऱ्यौँ। अनि जान्नेहरू लगाउँदाखेरि धेरै कुराहरू हामीले गुमाउनु पर्यो। अब हुन त जान्नेले कतिपय कुराहरू गर्दाखेरि निको भएको जस्तो हो नि, तर अलिकति कम मात्र हो नि, तर निको चाहिँ कहिले पनि भएन मेरो मम्मीलाई। सम्म आमाको त्यही अवस्था भयो। त्यस बिचमा आमाले भन्नुहुन्थ्यो म क्रिस्चियन धर्म मान्न जान्छु के अरे बाबु भन्दाखेरि मेरो ठुलो दाजुले भन्नुभयो अब मर्ने बेलामा किन उ गर्नु पर्यो, तपाईँले किन धर्म परिवर्तन गर्नु पर्यो भन्ने कुरा। अब त्यतिखेर चाहिँ अब त्यो बेलामा चाहिँ अब क्रिस्चियन धर्मलाई यति घृणा गर्ने चलन थियो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि मेरो मम्मीलाई चाहिँ मेरो दाइले चाहिँ जान दिनु भएन। अनि उहाँले त्यत्तिकै भयो। अनि 14 वर्षसम्म मेरो मम्मी चाहिँ ओछ्यानको ओछ्यानमै रहनुभयो 14 वर्षसम्म। अनि मैले त्यो बिचमा चाहिँ धेरै जुन अहिले पुरानो रीतिरिवाज थियो त्यो रीतिरिवाजमा चाहिँ म धेरै आस्था राख्ने मान्छे, धेरै आस्था राख्दा राख्दै पनि तीर्थ व्रत गर्थेँ मैले। म धेरै अनि म चाहिँ एकदम बिहान उठ्थेँ, नुहाइ धुवाइ गर्थेँ, चण्डी पाठ गर्थेँ, पूजा गर्थेँ, मेरो नियमित त्यो थियो। अनि म त्यस्तो गर्थेँ मेरो मम्मीको लागि चाहिँ म निको होस्। त्यसो भइसकेपछि अब मान्छेहरू हो, मान्छेको रिसले गर्दाखेरि भन्ने कुरा अब आमा स्याहार्नु बसेकी होइनस् भन्ने हिसाबले अब मैले चाहिँ त्यतिखेर जान्ने देखाउँदाखेरि जान्नेले भन्थ्यो कि तपाईँ आमा स्याहार्नु बस्नु भएको रहेछ, त्यही रिसले चाहिँ नि तपाईँलाई यस्तो भएको, मलाई छोप्ने रोग लाग्यो एकदमै, जहाँ भयो त्यहीँ भक्लक भक्लक ढल्थेँ म। अनि ढलिसकेपछि मलाई चाहिँ एकदमै त्यो अब कि जान्ने नै चाहिन्थ्यो उठाउनलाई, कि के अरे त्यो के के को त्यो धुपहरू हालिदिने दाईहरूले, अब बुवा आमाहरूले त्यस्तो गर्ने गर्नुहुन्थ्यो। अनि त्यस्तो म आफै पनि बिरामी थिएँ, अनि मेरो मम्मी पनि बिरामी, अनि त्यत्तिकैमा अगाडि भयो। अनि त्यो दिन मम्मी बित्नु हुने बिहान मलाई 4 बजे म घर आएँ। त्यो दिन मम्मी हस्पिटलमा हुनुहुन्थ्यो, म घर आएँ। म घर आइसकेपछि त्यो रातभरि म 4-5 रात भइसकेको थिएँ, सुतेको थिइनँ। म आमालाई रातभरि बोकेर डुलाउँथेँ। अनि त्यो दिन बिहान म 4 बजे उठेर नुहाइधुवाइ गरेर पाठ गर्दै थिएँ। अनि त्यतिखेर फोनको पनि त्यति सुविधा थिएन। माथि पसलमा एउटा फोन थियो, अनि फोन आयो भनेर त्यत्तिकै अब मम्मी त बिति नै हाल्नुभयो, मलाई त्यो छोप्ने रोग जारी नै छ। अनि अब जति उपचार गरे नि नलाग्ने। मैले एक दिनमा 2000 3000 त्यतिखेरको अहिलेभन्दा 15-16 वर्ष अगाडिको उसमा पैसा यति महँगो थियो, एक दिनमा मैले 2000 2500सम्म तिरेर जान्ने लगाएँ। अनि त्यति गर्दाखेरि पनि केही भएन। अनि त्यो जान्नेले भन्यो कि तपाईँलाई 3 महिनाको म्याद छ, तपाईँको जानी दिन आइसकेको छ, तपाईँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ। तर उनीहरूले जति भने पनि केही पनि लागेन, गर्न चाहिँ सकिएन भनौँ न, उपचारै भएन। त्यसपछिका दिनहरू म एकदमै सुक्दै गएँ, एकछिनमै ढल्ने, अब त्यस्तो हुँदै गयो। धेरै अब बिमारी भइसकेपछि त घरमा पनि वास्ता अलिक कम हुँदो रहेछ। बुवासँग सोधेँ, बुवा हुनुहुन्थ्यो, अनि बुवा बुवा सबै कुरा यस्तो यस्तो भन्छन्, म जाउँ त क्रिस्चियन धर्म मान्न भन्ने कुरा गरेँ। बुवासँग सल्लाह लिँदाखेरि गएर हेर न तिमी बाँच्छौ भने त के हो र यो भन्ने कुरा भनेर भन्नुभयो बुवाले। अनि दाइलाई, सानो दाइ हुनुहुन्छ मेरो, आर्मीमा हुनुहुन्थ्यो, अहिले रिटायर भएर घरै हुनुहुन्छ। अनि दाइलाई सोधेँ, अनि अब ठिक हुन्छ भने जा भन्ने कुरा गर्नुभयो। चर्च जान्छु त भने, अनि चर्च देखेको छैन, कहाँ हो के हो, अनि जान्छु त भनेर भने। अनि त्यहाँ एकजना आमा हुनुहुन्थ्यो, उहाँ कुष्ठरोग लागेर उहाँ धेरै वर्षदेखि विश्वासी नै हुनुहुन्थ्यो, यहीँ तल मेरो घरभन्दा अलिक तल उहाँ बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई, मैले गएर उहाँलाई भने, आमा आमा म पनि चर्च जान्छु भनेर भने। अनि उहाँलाई हुन्छ नि त तिमी शनिबार म माथि डोबाटोमा, त्यही खोकन डोबाटोमा बसिरहेको छु, तिमी मलाई त्यहीँ भेट भन्नुभयो। अनि त्यस भनेपछि मैले हुन्छ नि त भने। अनि म शनिबार बिहान उठेर जाँदाखेरि आमा गइसक्नु भएछ। अनि म त खोज्दै गएँ, जाउलाखेल पुग्दाखेरि पनि आमालाई भेटिनँ मैले। अनि त्यहाँबाट म त एकदम बिरामी मान्छे, अनि बिस्तारै हिँड्दै त्यहाँबाट उतातिर लगनखेल जाने बाटो जाँदै थिएँ। अनि त्यहाँनिर विश्वासी हो कि जस्तो लाग्यो, चिनिया छैन, दुईजना आमाहरू जाँदै हुनुहुँदैछ। उहाँको पछि पछि लागेर गएँ। पछि पछि लागेर गएपछि उहाँहरूले अनि सोध्नुभयो कहाँ जानुहुन्छ भनेर। उहाँले सोध्नु भएन, मैले नै सोधेँ, तपाईँहरू कहाँ जानुहुन्छ भने, हामी यहाँ पाटन हस्पिटल नेरी जान लागेको भन्नु, उहाँले चर्च जान लागेको पनि भन्नु भएन। अनि त्यहाँबाट म पछि पछि लागेर गइसकेपछि अनि तपाईँहरू चर्च जानुहुन्छ हो भनेर मैले नै क्वेसन गरेँ फेरि। अनि त्यहाँबाट अँ हामी चर्च जान लागेको भनेपछि मलाई पनि लैजानुहोस् न भनेर उहाँको पछि पछि लागेर म गएँ। अनि गइसकेपछि उहाँ चाहिँ चुनीखेलको हुनुहुन्थ्यो एकजना आमा चाहिँ, अर्को चाहिँ कहाँको हुनुहुन्थ्यो चिनेन मैले। अनि उहाँसँगै गएँ, अनि त्यो सङ्गतिमा बसेँ। अनि त्यसपछि पास्टर बुवा, पास्टर मङ्गलमाललाई उहाँले भेटाइदिनु भयो, यो नानी यस्तो यस्तो बिरामी भएर आएको रहेछ, पास्टर बुवा प्रार्थना गरिदिनु पर्यो भन्नुभयो। अनि पास्टर बुवाले मेरो शिरमाथि हात राखेर प्रार्थना गरिदिनु भयो। अनि त्यहाँ उहाँले भन्नुभयो, नानी त तिमी नडराउ, हामी प्रार्थना गर्छौँ, अनि तिमी आउँदै गर भन्नुभयो उहाँले है। अनि अब म त एकदमै पीडित भएर गएको, अनि निको हुन्छ, तिमीलाई परमेश्वरले धेरै काम गर्नुहुन्छ, विश्वास गर भनेर उहाँले त्यही भन्नुभयो। अनि उहाँका ती शब्दहरू चाहिँ मलाई एकदम कानमा गुन्जिरह्यो, विश्वास गर, निको हुन्छ, अनि तिमीले केही गर्नु पर्दैन, केही दिनु पर्दैन भनेर भन्नुभयो। अनि त्यसपछि मलाई के भन्नु, मेरो मनमा चाहिँ के लाग्यो भने मैले चाहिँ त्यत्रो पैसा खर्च गर्दाखेरि त मलाई केही भएन भने के हुन्छ र भन्ने जस्तो मेरो मनमा चाहिँ त्यस्तो आयो है। अनि त्यहाँबाट उहाँले सम्झाउनु भयो धेरै कुराहरू, तिमीले मात्रै प्रभुलाई भन, प्रभु म तपाईँको चरणमा आउँछु भनेर। अनि त्यहाँबाट अब त्यतिखेर प्रार्थना भन्ने के हो पनि थाहा छैन, सुरुमा भर्खर चर्च खोज्दै गएको मान्छे। अनि त्यति भनिसकेपछि मैले चाहिँ फर्किसकेपछि मात्रै प्रभु मात्रै भने, अब मैले थाहा छैन के भन्नुपर्छ भनेर। त्यो हप्ताभरि नै झनै उठ्नै सकिनँ म, एकदमै झन् छोपेको छोपेकै छोपेको छोपेकै उठ्नै सकिनँ। अनि नसकिसकेपछि अर्को हप्ता पनि म सकि नसकी गएँ। अनि गइसकेपछि त्यहाँ दुई चारजना दिदीहरू, इन्दिरा दिदी अनि अर्को एक दुईजना आमाहरू नि हुनुहुन्थ्यो। अनि उहाँहरू नि मिलेर पास्टर बुवा भएर फेरि प्रार्थना गरिदिनु भयो। मैले त्यहाँनिर हल्का चङ्गाइको अनुभव गरेँ। अनि त्यसपछि 3 हप्ता 4 हप्ता बितेपछि अनि मलाई भन्नुभयो, साँच्चै नै परमेश्वरको पछि लाग्छौ भने त तिमीले ग्रहण गर्नुपर्छ भन्नुभयो। ग्रहण गर्नुपर्छ भनेपछि मैले के गर्नुपर्छ भनेर भने। अनि उहाँले भन्नुभयो, तिम्रो आफ्नै घरनेरीको अगुवा हुनुहुन्छ, उहाँलाई भेट, अनि उहाँले ग्रहण गराइदिनुहुन्छ भन्नुभयो। 53 साल चैत महिनामा मैले ग्रहण गरेको मङ्गलबारको दिन। अनि मङ्गलबारको दिन म उहाँकै घरमा गएँ। उहाँले घरमा त तिमीले आफ्नो हृदयमा प्रभुलाई बोलाउनु पर्छ भन्नुभयो। म आँखा चिम्म गरेँ, उहाँले जे भन्नुभयो मैले त्यही कुराहरू दोहोऱ्याएँ। दोहोऱ्याइसकेपछि मैले त्यो आँखा चिम्म गरेकै अवस्थामा मैले प्रभुलाई बोलाउँदाखेरि मेरो नपाउँदाखेरि त्यतिखेर नबोलाउन्जेलसम्म मेरो हातहरू खुट्टाहरू यत्तिकै काँपिरहन्थ्यो। मेरो जीवनमा म त्यो दिमागले नै केही सोच्नै सक्ने थिइनँ। अनि त्यो दिमागमा के आइरहन्थ्यो, मेरो आँखाबाट आँसु चाहिँ बगि नै रहन्थ्यो। अनि त्यतिखेर नै मैले त्यो अनुभव गरेँ कि मेरो हात खुट्टाहरू काँप्नलाई बन्द भएको है। अनि म त कस्तो अन्धकारमा थिएँ रहेछु, अनि ज्योति त्यहीँनिर उज्यालोमा म परिवर्तन भएको कुराहरू मैले त्यहीँनिर अनुभव गरेको।
ग्रहण गरेकै दिन चाहिँ मलाई त्यो अनुभव भयो। अनि त्यहाँदेखि मैले कसैले मलाई प्रार्थना गर्न सिकाउनु पनि परेन, त्यहीँबाट मलाई प्रभुले प्रार्थना गर्न सिकाउनु भयो है। अनि मैले प्रार्थना गर्थेँ, दिन रात प्रार्थना गरेँ। अनि यस्तो प्रार्थना गर्थेँ। त्यसपछि पनि मलाई त्यस्तो त बेला बेलामा तर कम भयो होइन, बेला बेलामा चाहिँ भइराख्थ्यो। अनि मैले उपवास बस्ने त्यही क्रममा गर्दा गर्दा मलाई त्यो रोगहरूबाट चाहिँ चङ्गाइ पाएँ। अनि गति राख्ने मलाई पनि ईर्ष्या लाग्यो परमेश्वरपछि चाहिँ। अनि घरमा विरोधहरू आयो, धेरै विरोधहरू आयो। वचन सुन्दै जाँदाखेरि मैले पाटन चर्चमा सुनेको थिएँ, सहनुपर्छ, एउटा गालामा हिर्कायो भने अर्को गाला थापिदिनु भनेर। अनि त्यही कुराहरूलाई चाहिँ म मनन गर्थेँ र म कसैलाई जवाफ पनि यहाँ घरबाट निकाल्ने कुराहरू पनि भयो। घरबाट निकाल्ने कुरा हुँदाखेरि पनि मैले एक शब्द पनि उहाँहरूलाई केही भनिनँ, तर त्यसको बदला प्रभुले लिनुभयो। धेरै खुलाएर कुरा नभन्नु पनि ठुलो बदला लिनुभयो प्रभुले, मलाई थाहा छ त्यो कुरा होइन। अनि मैले त्यो चौताराको घटना सुनेको थिएँ, जुन सुसमाचार सुनाउन जाँदाखेरि सुसमाचार सुनाउने मानिसलाई कुटेको बेलामा चाहिँ नि त्यो मान्छे, त्यही कुट्ने मान्छे चाहिँ 2 दिन पछाडि आफै कौसीबाट फरालेर मऱ्यो भनेर त्यो जुन गवाई सुनेको थिएँ। अनि मैले त्यो गवाईलाई मनन गरिरहेको थिएँ। तर त्योभन्दा चौबर गवाई परमेश्वरले चाहिँ जो व्यक्तिले चाहिँ घृणा गर्छ त्यो व्यक्तिले चाहिँ प्रभुलाई प्रभु भनेर पुकार्नुपर्छ भन्ने वचनहरू मैले एकदम मनन गर्थेँ त्यतिखेर। अनि त्यही वचन चाहिँ पुरा भयो। यहाँनिर जुन व्यक्तिले चाहिँ मलाई त्यसरी घरबाट निकाल्न भनेर आउनुभयो, उहाँको 1 वर्षसम्म उहाँ चाहिँ एकदम थला परेर जानुभयो। त्यही मलाई निकाल्छु भनेर आएको 3 दिनको बादमा उहाँको चाहिँ एक्सिडेन्ट भएको थियो। उहाँको सुगरको रोगको कारणले त्यो घाउहरू निको नभइकन जानु पर्यो है कुरा। अनि बहिनी तिम्रो प्रभुका मलाई प्रार्थना गरिदेऊ न, मलाई प्रार्थना गरिदेऊ न पनि भन्नुभएपछि अब जुन व्यक्तिले त्यसरी निकाल्छु भनेर आएको थियो परमेश्वरले त्यो काम चाहिँ गर्नुभयो। अनि त्यसपछि पनि धेरै कष्टहरू, धेरै बाधाहरू मैले भोगेको छु। अनि तपाईँको पित्तको थैलीमा त 75 ml को गलब्लाडर छ भनेर भन्यो डाक्टरले, तुरुन्तै तपाईँको अपरेसन गर्नुपर्छ भने। अनि डाक्टर साहब मसँग त पैसा छैन, मैले त्यस्तै भने कि मसँग पैसा छैन, म अहिले गर्न सक्दिनँ। रुकुम जानुभएको थियो मेरो सानो दाइ, त्यहाँ हुनुहुन्थ्यो, दाइ आउनुहुन्छ अनि त्यसपछि म विचार गरौँला भनेर भने। अनि त्यसपछि तपाईँले 6 महिनापछि अहिले यो नदुख्ने औषधि खानुहोस् अनि अरू कुनै पनि यसको उपचार छैन भन्नुभयो डाक्टर साहबले। अनि म घर आएर प्रार्थना गर्न थालेँ। राति 12 बजीसम्म म प्रार्थना गर्थेँ। 8 बजीबाट मेरो भजन सुरु हुन्थ्यो, वचन सुरु हुन्थ्यो। अनि म प्रार्थना गरेर 12 बजीसम्म, रातको 12 बजीसम्म बस्थेँ। अनि त्यसको बिचमा म 6 महिनापछि एक्सरे गर्न जाँदाखेरि त्यो गल ब्ल्याडरको त्यो गाँठो चाहिँ सुकेको अवस्थामा भेटेँ मैले। मेरो प्रभुले त्यतिसम्म काम गर्नुभयो है। अनि म यति रुन्थेँ, मेरो लागि कोही छैन प्रभु, तपाईँ नै हुनुहुन्छ भनेर म यति रुन्थेँ, यति रुन्थेँ। त्यसपछि चाहिँ त्यो काम गर्नुभयो प्रभुले। अनि त्यसपछि पनि मैले कामको लागि पनि त्यस्तै नै म प्रार्थना गरेँ। अनि धेरैजना 20-25 जनामा म 3 जना हामी सिलेक्ट भयौँ त्यहाँनिर वायु कारखानामा म काम गर्छु अहिले। काम थिएन, अब बुवा हुनुहुन्थेन, आमा हुनुहुन्थेन, कसले हेर्छ होइन। त्यहाँमाथि क्रिस्चियन पहिला गरिरहेको काम मैले एउटा कारखानामा काम गर्थेँ, त्यो काम जुन क्रिस्चियन भइसकेपछि छुटेको कारणले गर्दाखेरि सबैले भन्थे तँलाई क्रिस्चियन धर्म फापेन, यसरी त्यो भइरहेको काम पनि यस्तो भयो भन्ने कुराहरू पनि भयो। त्यस बिचमा मैले त्यो कुराहरूलाई कुनै पनि प्रभु भयो भने, मेरो जीवन भयो भने, मलाई प्रभुले यस्तो जुन गरिखाने जीवन दिनुभएको छ, जुन बल दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ, म जुन काम पनि गर्न सक्छु भन्ने मलाई चाहिँ आत्मबल थियो। अनि त्यो आत्मबललाई लिएर मैले प्रार्थना गरेँ। अनि मैले त्यहाँनिर त्यो कामको लागि पनि मैले रातको 12 बजीसम्म प्रार्थना गर्थेँ, वचन पढ्थेँ। अनि त्यो बिचमा चाहिँ मैले त्यो काम पाएँ। मैले प्रभुलाई धेरै धन्यवाद दिएँ, धन्यवाद। त्यस बिचमा पनि मेरो भाइको एक्सिडेन्ट भयो, सानो थियो। मलाई प्रभुले त्यो दिन बिहान दर्शन देखाउनु भयो भदा भाइ, मेरो कान्छी दाजुको छोरा। अनि उहाँ चाहिँ नि 6 वर्षको थियो, ऊ चाहिँ 6 वर्षको थियो। अनि मलाई त्यो बिहान नै बिहान उज्यालो हुनासाथ मलाई चाहिँ मैले सानो पसल गर्थेँ त्यतिखेर। अनि पसल गर्दाखेरि म पसलमा जाने अगाडि मैले भाउजूलाई भने, भाउजू भाउजू यो बाबुलाई आज मलाई किन किन के भइरहेछ, यो बाबुलाई कतै पनि नपठाउनु है भने मैले भाउजूसँग।
बिहान उठेर अनि किन र भन्नुभयो। उहाँले चाहिँ गोठालाहरू गाई हेर्न पठाउनुहुन्थ्यो, फुर्र फुच्चे दौडेर जाने जहाँ पनि। अनि त्यो दिन चाहिँ मलाई बिहान त्यस्तो भयो। अनि त्यस्तो भइसकेपछि मैले भाउजूलाई भनेँ, म पसल गएँ, पसलको सामान लिन सानो दाइ र म असन छिर्यौँ है, असन छिर्यौँ। त्यहाँबाट सामान लिएर आउँदाखेरि त भाइको एक्सिडेन्ट भइसकेछ, कौसीबाट तल झरेर यो त फक्लक्कै फुटेछ। दिनको 2 बजे एक्सिडेन्ट भएको, त्यो जुन लडेर त्यस्तो भएको, बेलुका 5 बजिसक्यो, डक्टरले छोएको छैन। अन्त डक्टरले छोएको छैन। अनि डक्टरले नछोइसकेपछि कस्तो भएको छ, यो आँखा बाहिर निस्केको छ, यो यहाँको हड्डी फुटेको छ, सबै दिसा पिसाब फेरि दुईटै ठाउँबाट रगतको धारा बगेको छ। त्यस्तो अवस्थामा भाइ छ टिचिङको उसमा बेडमा बाहिर लडाइरहेको छ। अनि डक्टरले छोएकै छैन त्यो उसलाई। नछोइसकेपछि मेरो ठुलो दाइ चाहिँ यता परराष्ट्र मन्त्रालयमा काम गर्नुहुन्थ्यो। अनि त्यहाँ मन्त्रीहरू त प्रायः चिन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुभएछ स्वास्थ्य मन्त्रीलाई, यस्तो यस्तो भएर यस्तो यस्तो भयो, डक्टरले छोएन। त्यसपछि 6 बजेपछि बल्ल त्यहाँबाट फोन गरेपछि डक्टरले छोयो। त्यहाँबाट म घर आएँ। त्यहाँ सबैजना त्यहीँ बसिरहनु पनि सम्भव भएन, टिचिङमा थियो। अनि त्यसपछि चाहिँ घर आइसकेपछि मैले प्रार्थना गरेँ कि दुईवटा मात्रै थियो छोराछोरी, यति सोझा छन्, अहिले भर्खर ज्याले हुने बहिनी हो र त्यो बाहिर उभिने भाइ हो, अनि सोझा छन्, यति माया लाग्यो कि मैले अनि प्रभुसँग मागेँ, चिने पनि नचिने पनि तपाईँकै सृष्टि हो प्रभु, साँच्चै नै तपाईँ जन्म दिने पनि तपाईँ, मृत्यु गराएर त लाने पनि तपाईँ नै। अनि भनेको मैले त त्यति भन्दै थिएँ, मेरो आत्मा मेरो प्राण लिनुहोस् बरु, यो बाबुको प्राण चाहिँ तपाईँले फर्काइदिनुपर्छ, मैले त्यति भनेको थिएँ। पुरै मैले अपरेसन थिएटर देखेँ, अपरेसन थिएटर पुरा देखेँ, डक्टरहरू देखेँ, मेरो बगेको आँसुहरू त्यो ठक्कै रोकियो। रोकिएपछि जेठी भाउजू हुनुहुन्थ्यो घरमा, अनि बुवा हुनुहुन्थ्यो। अनि त्यतिखेर नै मैले भने, नरुनुहोस्, के पनि हुँदैन बाबुलाई, निको हुन्छ। आँखा देखेन भने पनि थाहा छैन, कान सुन्दैन भने, दिमागले काम गरेन भने पनि म त्यो भन्न सक्दिनँ, तर त्यो शब्द मलाई कहाँबाट आयो भन्ने नै थाहा भएन, त्यो शक्ति मलाई त्यो भन्ने शक्ति कहाँबाट आयो भन्ने नै मलाई आफैलाई थाहा छैन। अनि त्यसो भनिसकेपछि एकछिन पछाडि अपरेसन भयो भनेर धेरै कुराहरू चाहिँ परमेश्वरले मलाई दिनुभएको छ, धेरै कुराहरू मागेका कुराहरू, किनभने मैले रोएर मागेका कुराहरू चाहिँ परमेश्वरले दिनुभएको छ।